दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको झण्डै 2 वर्ष अगाडि नै हत्या भएको पाइएको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टमा उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावासले जनाएको छ। हमासले हस्तान्तरण गरेको शव विपिन जोशीकै भएको डीएनए परीक्षणबाट पुष्टि भइसकेको थियो। उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्ट प्राप्त गरेका छौँ, दूतावासले बताएको छ। उनको शव अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले सैनिक अस्पताल लगेर डीएनए गरेको थियो। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुत्ज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। त्यसयता उनको अवस्था अज्ञात थियो। इजरायल र हमास बीच युद्ध विराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीहरूले विपिनको मृत्यु भएको पुष्टि भएको औपचारिक जानकारी गराएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्तान्तरण गरेको थियो।